नमस्कार, म रोशन भट्टराई। तपाईलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 9 मा रहेको विज्ञान विषय अन्तर्गत रेडियो एक्टिभिटी एन्ड रेडियो एलिमेन्टको बारेमा पढ्न गइरहेका छौँ। अब हामी कक्षातिर लागौँ है त।
आज हामी कक्षा 9 मा रहेको रेडियो एक्टिभ एलिमेन्ट एन्ड रेडियो एक्टिभिटीको बारेमा चर्चा गर्न गइरहेका छौँ। हामीले रेडियो एक्टिभ एलिमेन्टको बारेमा अथवा रेडियो एक्टिभ हैन कुनै पनि एटम्सहरू छ रेडियो एक्टिभिटीको बारेमा सुन्दै आइरहेका हुन्छौँ हैन। जस्तै यहाँबाट रेडिएसनहरू इमिट हुन्छ भनेको हामीले सुन्दै आइरहेका हुन्छौँ भने त्यो किन हुन्छ, त्यो हुँदाखेरि के हामीले अब्जर्भ गर्छौँ, त्यसले कहाँनिर गएर हैन एफेक्ट गरिरहेको हुन्छ, त्यसको कज के हो, त्यसको बारेमा थोरै चर्चा गर्नेछौँ, साथै इक्जाम्पलहरू पनि गर्नेछौँ। सबभन्दा पहिला हामीले रेडियो एक्टिभ एलिमेन्टको बारेमा चर्चा गर्नुभन्दा पहिला न्युक्लियर स्टेबिलिटीको बारेमा चाहिँ थोरै चर्चा गर्नुपर्ने हुन्छ। के हो त न्युक्लियर स्टेबिलिटी भनेको? न्युक्लियर स्टेबिलिटीको अर्थ कस्तो हुन्छ भन्दाखेरि कुनै पनि एटम्सहरूमा हामीले हेर्दाखेरि जुन प्रोटोन न्युट्रोनहरू हुन्छ नि त एटममा, प्रोटोन इलेक्ट्रोन न्युट्रोन हैन, तीनवटा सब एटमिक पार्टिकल रहेको हुन्छ। अब हामीले जुन प्रोटोन र न्युट्रोनको हैन रेसियो हेऱ्यौँ अथवा भनौँ उनीहरूको नम्बर हेऱ्यौँ भने लगभग लगभग बराबर हुन्छ हैन। तर सर्टेन कन्डिसनमा जुन हामीले न्युट्रोन र प्रोटोनको नम्बरहरूलाई अब्जर्भ गर्छौँ भने जुन 1 भन्दा बढी पाउँछौँ अथवा भनौँ न्युट्रोनको नम्बर चाहिँ प्रोटोनको नम्बरभन्दा धेरै स्लाइटली होइन कि त्योभन्दा पनि अलिक बढी नै हामीले पाउँछौँ भने चाहिँ त्यस्तो कन्डिसनमा न्युक्लियसहरू अनस्टेबल भएको हामीले मान्दछौँ अथवा भनौँ जुन एउटा स्टेबिलिटी हुनुपर्ने हो एटममा त्यो हामीले पाउँदैनौँ र त्यो स्टेबल हुनको लागि एटमिक नम्बर जुन हायर एटमिक नम्बरमा बढी यो देखा पर्छ भने जुन हायर एटमिक नम्बरको एलिमेन्टहरू रहेको हुन्छ उनीहरूमा चाहिँ त्यो इनस्टेबिलिटीलाई चाहिँ स्टेबल नेचर प्रोभाइड गर्नको लागि उनीहरूले सर्टेन रेडिएसनहरू के गर्छ त इमिट गर्ने काम गर्छ अथवा त्यहाँबाट सर्टेन रेडिएसनहरू हैन त्यहाँबाट प्रड्युस हुने काम गर्छ। त्यही प्रपर्टीलाई हामीले रेडियो एक्टिभिटी भन्छौँ हैन, अथवा त्यस्तो इमिसनलाई रेडियो एक्टिभ इमिसन भन्छौँ भने त्यस्तो एलिमेन्टलाई चाहिँ हामीले रेडियो एक्टिभ एलिमेन्ट भन्ने गर्छौँ। मैले अहिले बोलेका कुराहरू छोटकरीमा यहाँ समक्ष लेख्न गइरहेको छु। हामीले कसरी बुझ्न सक्छौँ भन्दाखेरि न्युक्लियर स्टेबिलिटीको कुराहरू थोरै गरौँ है। न्युक्लियर स्टेबिलिटी कुन बेलामा हुन्छ र स्टेबिलिटी अब्टेन गर्नको लागि के गर्दो रहेछ भनेर हामीले यहाँ थोरै चर्चा गर्छौँ। When ratio of neutron to proton is more than 1, हामीले के देख्छौँ भन्दाखेरि जेनरली चाहिँ प्रोटोन न्युट्रोनको नम्बर लगभग बराबर हुन्छ हैन, 1:1 कै रेसियोमा जेनरली पाउँछौँ। होइन भने पनि स्लाइटली न्युट्रोन नम्बर बढी हुँदा पनि त्यस्तो धेरै डिफ्रेन्स चाहिँ हुँदैन। तर अफन 1.2 टाइम्सले हाम्रो न्युट्रोनको नम्बर बढी छ भने चाहिँ त्यस्तो बेलामा न्युक्लियस अनस्टेबल छ भनेर हामीले बुझ्नुपर्छ र त्यो इनस्टेबिलिटीलाई कम गर्नको लागि हाम्रो यहाँ के हुन्छ भन्दाखेरि एटम्सले सर्टेन एनर्जेटिक रेडिएसन चाहिँ इमिट गर्ने काम गर्छ। यो हामीले जेनरली हायर एटमिक नम्बरमा अब्जर्भ गर्छौँ, जसको 82 अथवा त्योभन्दा बढी हायर एटमिक नम्बरहरू रहेको हुन्छ उनीहरूमा चाहिँ यो अलिक बढी नै देखिन्छ हैन। त्यस्तो अवस्थामा चाहिँ उनीहरूले जुन एनर्जी इमिसन गर्छ त्यसलाई हामीले रेडियो एक्टिभ इमिसन पनि भन्ने गर्छौँ। यहाँ लेखेको कुराहरूबाट पनि हामी त्यो कुरामा स्पष्ट हुन सक्छौँ भने त्यो रेडियो एक्टिभ इमिसनलाई नै हामीले अब थोरै चर्चा गर्छौँ। Elements with higher atomic number are often unstable and thus to gain the stability they emit powerful alpha, beta and gamma radiations. These elements are called radioactive element. अर्थात् हामीले के बुझ्न सक्छौँ, जेनरली हायर एलिमेन्टहरू चाहिँ के भइदिन्छ भन्दाखेरि अनस्टेबल भएको कारणले गर्दाखेरि अघि हामीले न्युक्लियर स्टेबिलिटीको कुरामा पनि चर्चा गरेका थियौँ हैन। त्यो कारणले गर्दाखेरि उनीहरूले जुन इमिट गर्छ त्यसलाई नै हामीले जुन रेडिएसन इमिट गर्नुलाई त्यस्तो एलिमेन्टलाई हामीले चाहिँ रेडियो एक्टिभ एलिमेन्ट भन्ने गर्छौँ। इक्जाम्पलमा युरेनियम, प्लुटोनियम हैन, युरेनियम सबैभन्दा बढी हामीले देखिरहेका पनि हुन्छौँ हैन, अथवा चर्चा सुनिरहेका पनि हुन्छौँ। The emission of radiation from the radioactive element is called radioactive emission. त्यो इमिसनलाई नै हामीले रेडियोएक्टिभ इमिसन भनेर भन्न सक्छौँ।
यो सँगसँगै हामीले दुईवटा साना टर्म्सहरू पनि पढ्नुपर्ने हुन्छ, एउटा न्युक्लियर फिसनको कुरा र अर्को न्युक्लियर फ्युजनको कुरा, त्यो पनि हामीले यहाँ चर्चा गर्छौँ। न्युक्लियर फिसनको बारेमा थोरै चर्चा गर्दाखेरि न्युक्लियर फिसनको अर्थ के हुन्छ भन्दा जुनसुकै साइन्सको टर्मिनोलोजीमा पनि फिसनको अर्थ टुक्रिनु हुन्छ। फिसनको अर्थ रहेको हुन्छ टुक्रिनु। भनेपछि कुनै पनि एटम्सहरू जुन जेनरली हेभियर एटमहरू हैन, जुन हामीले रेडियो एक्टिभ इमिसनको कुरा पनि गऱ्यौँ हैन, त्यस्ता एटम्सहरू चाहिँ स्टेबिलिटी अब्टेन गर्नको लागि टुक्रिने गर्छन् अथवा फिसन हुने गर्छन्। त्यस्तोलाई हामीले न्युक्लियर फिसन भनेर भन्न सक्छौँ। हामीले यहाँ हेर्न सक्छौँ न्युक्लियर फिसन भनेको process of splitting unstable atom अथवा nucleus with high atomic number into smaller atoms or nucleus is called nuclear fission. भने during this process we can obtain the smaller atoms from heavy unstable atom. र त्यसरी जुन हामीले साना साना एटम्सहरू अब्टेन गर्छौँ त्यो सँगसँगै चाहिँ केही मासहरू लस भएको पनि हुनसक्छ। त्यो लस मासले चाहिँ हाम्रो large amount of energy produce गर्न सक्छ। यसैले लेखिएको छ the lost mass produces large amount of energy. एउटा यहाँ एक्जाम्पल पनि दिएको छ, यसमा हेर्न सक्नुहुन्छ युरानियम जुन एटमिक नम्बर 92 रहेको छ र एटमिक वेट हाम्रो 235 रहेको छ। त्यो पहिला न्युट्रोनसँग रियाक्सन गरिन्छ, त्यसलाई बम्बार्ड गराइन्छ हैन, त्यो भएर चाहिँ ऊ 92 यु भनेको 92 एटमिक नम्बर you uranium र 236 भनेको उसको एटमिक मास बढ्न जान्छ र त्यो अनस्टेबल भएको युरानियम चाहिँ हाम्रो के हुन्छ त साना साना अरू स्मलर न्युक्लियसहरूमा एटम्सहरूमा चाहिँ कन्भर्ट हुन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ केआर भनेको क्रिप्टन हो हैन, जसको एटमिक नम्बर रहेको छ 36 भने एटमिक मास रहेको छ 92 र जुन बिए भनेको बेरियम हो, atomic number 56 atomic mass 141, सँगै तीनवटा न्युट्रोन र एनर्मस अमाउन्ट अफ एनर्जी पनि रिलिज भएको यहाँले देख्न सक्नुहुन्छ। यसैसँगै हामी अर्को टर्म्स जुन न्युक्लियर फ्युजन रहेको छ त्यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। न्युक्लियर फ्युजनको अर्थ के हुन्छ भन्दाखेरि साइन्सको टर्मिनोलोजीमा फ्युजनको अर्थ हो कुनै पनि साना हैन पार्टिकल्सहरू, साना एटम्सहरू जोडिनु हैन, त्यसलाई हामीले फ्युजन भन्छौँ। भने न्युक्लियर फ्युजनको अर्थ अभियसली न्युक्लियसहरू नै जोडिने रहेको हुन्छ। र हामीले न्युक्लियर फ्युजनको कुरा गर्दाखेरि यो कहाँ हुन्छ हैन, कसरी हुन्छ भनेर थोरै चर्चा गर्नेछौँ। Okay, the process of combining small and light nucleus to form the large and heavy nucleus, त्यसलाई हामीले न्युक्लियर फ्युजन भन्छौँ। The combination of hydrogen atoms to form the heavy helium is an example हैन। यो कहाँ हुन्छ भन्दाखेरि यो सनमा हामीले देख्न सक्छौँ। यही कारणले गर्दाखेरि जुन इनर्मस अमाउन्ट अफ हैन heat energy, light energy produce भएको छ त्यो न्युक्लियर फ्युजनको कारणले नै पोसिबल भएको छ। फर्स्टमा देख्न सक्नुहुन्छ 1H1 भनेको यसको एटमिक नम्बर 1 र एटमिक मास पनि 1 रहेको हुन्छ हाइड्रोजनको। तिनीहरू दुईटा पहिला कम्बाइन हुन्छन् र 1H2 भनेको हाम्रो आइसोटपहरू रहेको हुन्छ हाइड्रोजनको हैन, प्रोटिनम, ड्युटेरियम र ट्राइटिनम भन्ने। अब यसको मास 1 छ भने चाहिँ हामीले प्रोटिनम भन्छौँ। अहिले हामीले जुन 1H1 plus 1H1 लेखेको छौँ त्यो प्रोटिनम हो र most commonly found isotope of hydrogen पनि हो। भने 1H2 भनेको त्यो ड्युटेरियम हो जसको एटमिक वेट कति रहेको छ, 2 रहेको छ, एटमिक मास चाहिँ 1 नै रहेको छ। सँगै न्युट्रोन र एनर्जी पनि प्रड्युस भएको हामीले पाउँछौँ। त्यस पछाडिको प्रोसेस सेकेन्ड स्टेपमा हजुरले हेर्न सक्नुहुन्छ 1H1 जुन हाम्रो प्रोटिनम छ प्लस 1H2 माथि प्रड्युस भएको ड्युटेरियम छ, त्यसले के हुन्छ त कम्बिनेसन गरेर 2He3, 2He3 को अर्थ हो हिलियम जसको एटमिक नम्बर 2 छ र एटमिक वेट 3 छ। एटमिक वेट 3 लाई हामीले लाइट हिलियम पनि भन्छौँ किनकि उसको त जुन एटमिक वेट जेनरली हिलियमको कति हुन्छ, 4 हुन्छ, त्यसलाई त्यही भएर हामीले लाइट हिलियम पनि भन्ने गर्छौँ। र त्यो लाइट हिलियमहरू कम्बाइन भएर थर्ड स्टेपमा हजुरले देख्न सक्नुहुन्छ एउटा हिलियम जसलाई हामीले हेभी हिलियम पनि भन्न सक्छौँ, सँगै प्रोटिनमहरू पनि प्रड्युस भएको छ र एनर्जी त सबै स्टेपहरूमा पनि प्रड्युस भएको हामीले देख्न सक्छौँ। यो चाहिँ सनमा हुने केमिकल रियाक्सन भनौँ अथवा न्युक्लियर फ्युजन रियाक्सन भनौँ हैन, त्यसलाई हामीले मान्न सक्छौँ। यो सँगै हामीले सानो टपिक अर्को रहेको छ, त्यसको बारेमा पनि थोरै चर्चा गरौँ। Atomic energy or nuclear energy, यसलाई हामीले कसरी बुझ्न सक्छौँ भन्दाखेरि जस्तै जेनरली हामीले न्युक्लियर फ्युजन र फिसनको कुरा गरिराख्दाखेरि जुन न्युक्लियर फ्युजन हामीले पढ्यौँ जुन सनमा हुन्छ भने मैले हैन, त्यो सनमा हुने न्युक्लियर फ्युजन रियाक्सन चाहिँ हामीले आर्टिफिसियली गराउन मिल्छ कि मिल्दैन होला त हैन, त्यो एउटा प्रश्न। र अर्को चाहिँ के भन्दाखेरि जुन न्युक्लियर फिसन छ, फिसन भनेको टुक्रिनु, त्यो हामीले हैन नेचुरल्ली जुन अकर भइरहेको हुनसक्छ आर्टिफिसियली गर्न सक्छौँ कि सक्दैनौँ त, त्यसलाई हामी थोरै चर्चा गरौँ। Nuclear fusion is not possible artificially हैन, यसलाई हामीले आर्टिफिसियल मिडियममा अथवा भनौँ आर्टिफिसियली गर्न चाहिँ पोसिबल छैन। किन भन्दाखेरि it is because for the nuclear fusion reaction high temperature, high pressure and enormous amount of hydrogen is required. These conditions is found on the surface of sun and is impossible to maintain it artificially. तर हामीले जुन न्युक्लियर फिसन पढ्यौँ त्यो चाहिँ आर्टिफिसियल गर्न पोसिबल छ र त्यसको बारेमा थोरै चर्चा गर्नेछौँ। भने न्युक्लियर फिसनको बारेमा कुरा गर्दाखेरि nuclear fission is carried out by artificial method र molecular thermal plant are made to produce the heat energy and steam is produce. अर्थात् जुन न्युक्लियर फिसन हामीले क्यारी आउट गर्छौँ भनेको छौँ आर्टिफिसियल मिडियममा, त्यो गराउनको लागि एउटा थर्मल प्लान्ट नै बनाइएको हुन्छ। अब थर्मल प्लान्टको अर्थ रहेको हुन्छ एउटा कुनै त्यस्तो डिभाइसेसहरू, इन्स्ट्रुमेन्टहरू अथवा एरेन्जमेन्टहरू हैन, जसले गर्दाखेरि enormous amount of heat energy produce गर्न सक्छ। त्यो हिट इनर्जीलाई युज गरेर चाहिँ हाम्रो हैन स्टिम अथवा वाफ भनौँ हैन, स्टिम प्रड्युस हुन्छ। त्यो स्टिमलाई के गरिन्छ त भन्दाखेरि thus produced steam is use to produce the electricity with the help of steam engine. अब त्यसरी प्रड्युस गरिएको जुन स्टिम हुन्छ त्यसलाई युज गरेर चाहिँ हामीले स्टिम इन्जिनको मद्दतले इलेक्ट्रिसिटी प्रड्युस गर्न सकिन्छ। र यो चाहिँ हाम्रो अरू फरक फरक प्रकारको अथवा फरक फरक प्रयोजनको लागि पनि हामीले प्रयोग गर्न सक्छौँ। जस्तै atomic energy is also use to sterilize drinking water, food materials, weapons, medical etcetera. Atomic energy is also use to cure the disease like cancer. जस्तै त्यहाँबाट निक्लेका रेडिएसनले हैन, जुन हामीले एनर्जीको रेडिएसन भनेर पढ्यौँ, त्यो एनर्जीको रेडिएसनले पनि क्यान्सर सेल्सहरूलाई किल गर्न हेल्प गर्दछ र त्यसलाई हामीले मेडिकल पर्पजको लागि पनि युज गर्ने गर्छौँ। तर सँगसँगै at the same time high risk of misuse and negative impact to us exist. अर्थात् त्यसको मिसयुज हुने खतरा हैन, अथवा त्यसले गर्दाखेरि त्यसको एक्सपोजरले गर्दाखेरि हामीलाई हुने असर पनि सँगसँगै हामीले भुल्नु चाहिँ हुँदैन है। न्युक्लियर एनर्जी, एटमिक जुन एनर्जीको बारेमा हामीले यहाँसम्म पढ्नुपर्ने हुन्छ। म केही गृह कार्य यहाँ प्रस्तुत गर्न गइरहेको छु। तीनवटा प्रश्न रहेको छ। Explain how atomic energy is boons as well as bans to us भनेको बोन्सको अर्थात् वरदान र ब्यान्सको अर्थात् अभिशाप भनेको एटमिक एनर्जी हाम्रो लागि वरदान सँगसँगै अभिशाप पनि हो भनेर हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ। सेकेन्डमा रहेको छ differentiate between nuclear fusion and fission अथवा nuclear fusion and nuclear fission, यसको बारेमा डिफ्रेन्स लेख्नुपर्ने हुन्छ। भने थर्डमा रहेको छ write any three conditions for the nuclear fusion. Nuclear fusion हुनको लागि के के कन्डिसन आवश्यकता पर्दछ भनेर लेख्नुपर्ने हुन्छ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासोहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@drwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।